सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले यहाँ हामी स्वस्तिक चोकको सौन्दर्यकरणको लागि गएको छ। यहाँ हाम्रा दिदीबहिनीहरू यसरी बेल्चा आफै हान्छन्, मसला बनाउँछन्। यहाँ मसला बनाएर यहाँ कङ्क्रिट रेडी बनाएर यहाँनिर हाम्रो दिदीबहिनीहरू एकछिन एकछिन एकछिन, ए यहाँ त अहिले एकैछिनमा गडाङ गुडुङ भइहाल्छ। यहाँ देख्नुहुन्छ, यहाँ हाम्रो दिदीबहिनीहरू यहाँनिर लाइन लागेर
यसरी काम गरेर बन्छ भन्छु कि तपाईँहरूले कि यसरी भनेर बेल्चा उचाल्दै काम गर्दै भन्नु ल। यसरी बन्छ, नत्र भए त यी भन्नु ल। त्यसो भन्नु ल।
यहाँ गोली बिनाको बन्दुक बोक्ने हाम्रो श्रम सेनाहरू।
सुन्नुभयो आमा?
यहाँ
नत्र भए यसरी, नत्र भए त यी।
हाम्रो यहाँ दिदी चाहिँ हाम्रो मेजर हुनुहुन्छ, मेजर। यहाँ कमान्डर को हुनुहुन्छ? यहाँ बटालियन।
बटालियन नम्बर 1 भन्नु न।
ल ए एकछिन, त्यहाँ मिस्त्री कम भयो कि? एकछिन एकछिन एकछिन, त्यहाँ अलिअलि खाली भयो भने त पानी पनि लाउँदै गरौँ न तल उसमा।
तपाईँ भिडियो बनाउँदै हुनुहुन्थ्यो, हाम्रो पनि भिडियो बनाइदिनु।
हजुर हजुर, ए ल ल ल ल ल एकदम आउन ल
यहाँबाट बनाउनु ल, स्याँदै बनाउनु ल।
ल ल ल, ड्याङ्गे खिची पनि हाल्नुहोस्।
म भन्छु त्यहाँदेखि सबैले यहाँ भन्नुहुन्छ है।
ल ल ल ल, अन गरिदिनु नि।
ल ल, म सुरु गर्छु, सबैजनाले भन्नु ल। थिच्नु ल, 1 2 3 भनेर थिच्नु ल।
ल ल ल ल ल, 1 2 3,
आफ्नो नगरलाई सफा सुन्दर र विश्वभरि चिनाउनका लागि चिटिक्क परेर लिपस्टिक पाउडर लगाएर टाइपिङ भएर बाटोमा थुथु गर्दै हिँड्ने राम्रो कि यसरी काम गर्दै
यसरी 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 यसरी।
नत्र भएदेखि त ल्या, लिपस्टिक पाउडर त ल्या, त्यसैले यसरी गर्दाखेरि बनिन्छ।
ल, एक लट यहाँ बनाइसकेको छौँ। एक लट बनाएर यहाँनिर यसरी पोखियो है, पोखियो, अलि बिस्तारो लैजाउँ, बिस्तारो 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 बिस्तारो, अलि अलि अलिअलि गरेर अब यो गोटङ टङ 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 बनिँदैछ यहाँनिर। यहाँ हाम्रो बडाको चौतारा, यहाँ हुनुहुन्छ उहाँ बडा, उहाँको बडीको चौतारा हरेक दिन यहाँ आएर बस्नुहुन्छ। मेरो प्यारो मान्छेको राम्रो बनाइदिनु है भन्नुहुँदैछ, किनभने हामीले भत्काइदिएको थियौँ अस्ति। त्यही भएर उहाँ हरेक दिन आएर यहाँ आएर यो चौतारामा बस्नुहुन्छ। यति माया छ उहाँको। र यसरी यहाँ हाम्रो दिदीबहिनीहरू, खासमा चाहिँ आइतबार सोमबार हो, तर यो छिटो बनाउनु पर्ने, यहाँ वृद्धहरूलाई निकै बस्नलाई असहज भएको कारणले गर्दाखेरि हामीले आज मङ्गलबार पनि यहाँ काम गर्दैछौँ। अब लगभग अन्तिम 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 चरणमा भएको छ। अब यो माथिको सरसफाइ रङ रोगन गरेर यो सर चिटिक्क बनाएर हामी केही दिनभित्रमै फेरि यसलाई सधैँको जस्तो सबैलाई बस्न हुने योग्य बनाउँदैछौँ है। यसरी हाम्रो श्रम सेनाहरू काम गरिराख्नु भएको छ। यहाँ हाम्रो राजेश दाई अर्को साइड सकेर फेरि यहाँ आउनु भएको छ। यहाँ काम गरिराख्नु भएको छ। यहाँ लगभग लगभग इन्टरलकिङको कामहरू अब भइसक्यो। अब ढलाईको कामहरूलाई को लागि यहाँ छ। हाम्रो खाजाहरू आइसकेको छ आज पनि। र यहाँ चाहिँ माटो भरेर यहाँ चाहिँ दुबो रोप्ने कामहरू हुन्छ। यहाँ यसरी हाम्रो सचिवज्यू यहाँनिर पुरा हुन्छ। मेरो प्यारो बहिनी एकदम हार्डवर्किङ गर्ने, हरेक दिन श्रममा हाम्रो दिदी यहाँनिर आउँछ। खाजा खाने पैसा यो फुल कसले ल्याएको दिदी? ए तपाईँले? ल, हाम्रो दिदीले, पार्वती दिदीले यो फुल ल्याउनु भएको छ, रोपिनी सक्नुभयो। यसरी तपाईँहरूले सबै लिएर आफ्नो हिसाबले नरोप्नुहोस्, हामी यहाँ हिसाब गरेर ल्याइदिनुहोस्, हामी हिसाब गरेर यहाँ डिजाइन गरेर रोप्छौँ। यता अलि यता चाहिँ ओजेल छ, अलिकति नहोला कि होइन, त्यसलाई हेरौँला नि है।
रोज चाहिँ यो लाइनमा जान्छ होला है।
अब यतापट्टि लाइनै अर्को लाइन यहाँ बन्छ। ओहो, यो त के हो यो त?
खानेकुरा पनि चाहिन्छ नि त हामीलाई त।
लु है, 2 गतेको लागि, ल 2 गतेको लागि हाम्रो मणि लोरुङ र हाम्रो भरत लोरुङ सरलाई धेरै धेरै धन्यवाद छ।
सबै कुरा चाहिन्छ।
यी दिदीबहिनीहरूले त
अलिक चाहिँ देखाइदेऊ अब तेलहरू रेडी।
सपिङ पनि गरिसक्नु भएको छ। ए रोटी खाएर
अब यहाँ घिउ पनि यति किनेको छ।
ए लु, हजुर हजुर
नौने।
दुई गतेको लागि, हामीलाई
हजुर, दिदी बहिनीहरूको लागि। ए
हजुर हो नि।
म त कसले यहाँनिर फेरि के अरे व्यापार, सडक व्यापार पो सुरु गरेछ भनेको त हाम्रो दिदीबहिनीहरूको सपिङ रहेछ। फेरि आज पनि आएको छ दिदीबहिनीहरूलाई अलिकति, त्यो चाहिँ अहिले भन्दिनँ म, अहिले भरे भन्छु म। यसरी यहाँ यी बिरुवाहरू रोपिसकेका छौँ। आज यहाँ माटो पनि हाल्ने भनेको थियौँ, तर माटो चाहिँ आइपुगेन। यहाँ दुईवटा रोज पनि अलरेडी रोपिसकेका छौँ यहाँ, ठिकै छ। र यहाँनिर एउटा फुल रोपेर चिटिक्कै बनाइसकेका छौँ यहाँनिर है। यहाँ फुली पनि सकेको फुलहरू छ यहाँ। यति फोहोर थियो यो ठाउँमा, पुरै फोहोर थियो। फोहोर थुपारेर यहाँ पोलै लडिसकेको छ यहीँ, यस्तो भएर यस्तो थियो, यति फोहोर थियो। योभन्दा अगाडिको तपाईँले भिडियोहरू पनि यहाँ हेरिसक्नु भएको छ यो चोक कस्तो थियो भनेर। र यहाँनिर यो पाइप यति अग्लो थियो, यहाँ टेम्पोहरू लडेर लडेर भन्ने सुनियो। अस्ति झन्डै दुर्घटना भएर एकजना झन्डै मृत्यु पनि भएछ यहाँ, निकै सिरियस केस भएछ टेम्पो लडेर, सफारी र टेम्पो लडेर। त्यो भएर यसलाई हामीले कटिङ गरेर अब लेभल बनाइदिएछौँ। अब भने त्यति खतरा छैन। यस्तो एउटा जिम्मेवार निकायले यस्तो सार्वजनिक स्थानमा, यस्तो व्यस्त सडकमा यसरी खाल्टाहरू धेरै छन् हाम्रो, विशेष गरी खानेपानीको समस्या, टेलिफोनको थुप्रै, अनि त्यो खाल्टाहरूलाई चाहिँ सबैले पुऱ्याउँ। थुप्रै ठाउँमा यसरी म्यानहलहरू छ, त्यसको कारणले गर्दा दुर्घटनाहरू भइरहेछ। त्यस्ता दुर्घटना न्यूनीकरणको लागि तपाईँ हामीले सबैले सचेत बनाउँ। अब यो ठाउँमा पनि यहाँ खाल्टो छ, यहाँ पनि अस्ति एउटा स्कुटी निकै नराम्रो एक्सिडेन्ट भएछ यहाँ। यो अब चाँडै नै यो खानेपानी बोर्डले यहाँ राजु पोखरेललाई हामीले भनिसकेका छौँ, यस्तो चाहिँ कर्मचारीहरूले हेरिदिनु पर्यो र जनप्रतिनिधिहरूले विशेष गरी वडा वडा समितिका पदाधिकारीहरू, जनप्रतिनिधिहरू सबैले खाल्डा खुल्टी भएको ठाउँमा कहाँ के समस्या छ, ड्रेनको स्ल्याबहरू फुटेको छ, त्यसलाई कहाँनिर छ, त्यसलाई तुरुन्त गर्न सकिने कामहरू हुन् हो। त्यस्तोमा छिटोभन्दा छिटो अग्रसर भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ जनप्रतिनिधिहरूलाई। यदि तपाईँले आह्वान गर्नु भने हामी पनि अब सहर केन्द्रित हाम्रो अभियान चल्दैछ, हामी आउनेछौँ यहाँनिर। अब यो हाम्रो इन्टरलकिङको काम आज लगभग लगभग सकिन लाग्यो। हाम्रो दिदीबहिनीहरू, ओहो यो झोला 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 सुनिता, यो झोला माथि राख। अब फेरि यो बनाउने, यसलाई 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 बनाइहाल्ने। ल, एक घान चिर्लिपै बनाइसकियो यहाँ, एक घान चिर्लिपै। यहाँ अन्तरी एकदम दुर्लभ अन्तरी, दुर्लभ अन्तरी यहाँ आज शब्द त कस्तो लागिरहेछ।
रमाइलो काम गर्न पाउँदा एकदम खुसी।
अन्तरी हराएका थिइन्, फेरि हामीसँग जोडिएका छन्।
है, हराएको चाहिँ होइन कि केही काम समस्याले चाहिँ गर्दा
ठिक छ, ठिक छ, ओके ओके ओके, कहिले कहिले आउन सकिन्छ है। ल, धेरै धेरै धन्यवाद छ। यहाँ पनि अब यसरी गर्दै हिँड्दैछ है। कति अलिक पुगेन, यो बेलचा पुगेन, अलिक घ्याप्पै। 30 बेलचा घप घप अलिक।
30 बेल्चा। हो यसरी घप फुकाबली धेरै धेरै है, गन्दै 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 गन्दै। आज ढलाइमा फेरि मासु चिउरा छ है, छिटो गरौँ, छिटो छिटो छिटो, अलिक राम्रो गरौँ। हजुर गिटी 20। अब म चाहिँ फेरि सिमेन्ट नपुग्ने जस्तो भयो, म सिमेन्ट। आदरणीय दर्शक महानुभावहरू, लगभग हाम्रो यो स्वस्तिक चोक सौन्दर्यकरणको काम मुख्य कामहरू अन्तिम अन्तिम चरणमा आइपुगेको छ। यहाँ ढलान गर्ने काम र इन्टरलकिङ गर्ने काम सकिसक्यो भने अब केही सरसफाइ र गर्ने काम बाहेक बाँकी सबै छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरूले यी सबै आफै गर्नुहुँदैछ। यहाँ सबै हामी आफै गरिरहेछौँ। यहाँ यो पिपलको प्रोटेक्सनको लागि लगाउनेमा त्यहाँ आफै ढलाइ गरिराख्नु भएको छ, आफै प्लास्टर गरिराख्नु भएको छ। यसरी श्रमलाई सही तरिकाले परिचालन गरेर देशको विकासमा मुख्य एउटा पार्ट अफ एउटा हुन्छ नि मेम्बर चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरू हुनुहुन्छ धरानको लागि विशेष गरी। र उहाँहरूले चाहिँ अन्य स्थानका 753 पालिकाका दिदीबहिनीहरूलाई पनि ऊर्जावान बनाइराख्नु भएको छ, उदाहरणको काम गरिराख्नु भएको छ र हरेक ठाउँका दिदीबहिनीहरूलाई उत्साहित गरिराख्नु भएको छ। यसरी एकैछिनमा यो काम सक्यो यहाँ छ। र मान्छेको जतिको शक्ति केही हुँदैन, श्रम शक्ति भनेको चाहिँ यस्तो हो, श्रम बिना हामी केही गर्न सकिँदैन र श्रमलाई हामीले उच्च सम्मान गर्नुपर्छ भन्ने हो। र हाम्रो दिदीहरूप्रति उच्च सम्मान गरिदिन संसारभरि रहेका हाम्रा दाताहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ। त्यही आर्थिक सहयोगले गर्दा यो काम सम्पन्न गर्नुभएको छ। यो अन्तिम अन्तिम चरणमा छ। अब पल्लो छेउबाट यहाँ वल्लो छेउमा आइसकेको छ, यहाँनिर आइसकेको छ हामीले। अब यहाँ अन्तिम अन्तिम यहाँनिर यसरी अब यसरी पानी पर्न लागिसकेको छ। म चाहिँ अरू चाहिँ ठगदार हुन्छ, म चाहिँ ठेकदार हो। यहाँनिर चिटिक्कै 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 अन्तिम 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 यहाँ यो अन्तिम बिन्दु लगभग आजको काम सम्पन्न भएको छ। अब यो बाँकी रहेको इन्टरलकिङलाई पनि फेरि यतापट्टि अलिकति हामी लगाउनेछौँ, त्यसलाई पनि यहाँ युज गर्नेछौँ र बाँकी उता चाहिँ फुलबारीको रूपमा हामी परिणत गर्नेछौँ। यताभित्र पनि दाजु, यताभित्र पनि हालिदिनुपर्छ ल, यहाँ मुनि हो त्यता। लु फिनिसिङको कामहरू चिटिक्कै यसरी काम गरेर हामी चाहिँ सरसफाइ छ। पुग्यो पुग्यो पुग्यो। यसरी आज जम्मा कतिजना भयो हामी? 50जना, 50जना भयो। ल ल सुरु है। लु ल सम्पूर्णमा नमस्कार छ। आज हाम्रो स्वस्तिक चोक सौन्दर्यकरणको आज आइतबार र सोमबार मात्रै हो। यहाँ वृद्धहरूलाई चाहिँ निकै असहज भयो यो हामीले भत्काए पछाडि। त्यसो भएको हुनाले छिटो छिटो गर्नु पाएको पर्ने भएको हुनाले आज चाहिँ ओभर टाइम एक्स्ट्रा टाइम गरेको। आज चाहिँ 1500 पाउनुहुन्छ होला। अनि यो स्वस्तिक चोक सौन्दर्यकरणको लागि यो कोषबाट बजेटबाट होइन, कतिजनाले चाहिँ मेयरले पैसा दिएको भन्ने रहेछ। मेयरले एक रुपियाँ पनि दिनुभएको छैन। मेयरले दिनुभएको चाहिँ गर्नुहोस्, गर्नुपर्छ, बनाउनुपर्छ भनेको मात्रै हो। बाँकी चाहिँ सबै हाम्रो दिदीबहिनीले आफै अलिअलि श्रम पनि गर्नुहुन्छ होइन।
1-2 हजार लिएर खाजा खानेको लागि दिनुहुन्छ, खाजा खुवाउनुहुन्छ। र बाँकी चाहिँ हामीले त्यो टिन फलामहरू, गिटी बालुवा होइन, सिमेन्ट किन्नलाई चाहिँ हामीलाई आवश्यक थियो। अनि अरू त लगभग लगभग हामीले अस्ति पनि भनेको थियो, माथिको मौनताको उब्रेको पैसा पनि हामीले यहाँ केही लगाएको छौँ। त्यहाँ उब्रेको पैसा हामी चाहिँ अब यहाँ उब्रियो भने नि हामी काहीँ न काहीँ लाउँछौँ। फेरि हामी खाजा खानु भनेर दिएको पैसा पनि सबै खाजा खाँदैनौँ, जमाएर काहीँ न काहीँ त्यो फेरि, किनभने यो श्रमदानकै लागि आएको हुनाले जहीँ लगाउँदा नै हुन्छ। हामी दिदीबहिनीहरूले चाहिँ स्पेसल त्यसो गर्नुहुन्छ र यसरी नै चौतारीदेखि हामीले त्यसो गर्दै गर्दै रकम मन्त्र गर्दै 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 अर्कोमा लगाउँदै फेरि त्यहाँ उब्रेको यसरी गर्दैछौँ, किन यो अभियान चाहिँ कन्टिन्यू चल्ने हुनाले। र यो यहाँ वृद्धहरूले भन्नुभयो यो पछाडि छाना पनि थपिदिनुहोस् न, यहाँ पानी चुइन्छ, यो पानी पर्दा त यो टहरा के काम बसिन सक्नुहुन्छ भनेर उहाँले पनि आग्रह गर्नुभयो। सुरुको योजना चाहिँ थिएन। अनि त्यस पछाडि त्यो टिन पनि थप्नुपर्ने भयो, अनि यसलाई कलर पनि गर्नुपर्ने भयो। त्यो अभाव भइरहेको थियो बजेटहरू। अनि त्यो सुनेर चाहिँ दाताज्यूले चाहिँ हामीलाई अहिले दिदीबहिनीहरूलाई पैसा पठाइदिनु भएको छ मलाई। उहाँ चाहिँ धरान 11 कै हुनुहुन्छ, एसके साम्पाङ भनेर छोटकरीमा चिन्छ उहाँलाई चाहिँ, र शिव भलमा साम्पाङ राई हो उहाँ चाहिँ। उहाँले चाहिँ हर्क साम्पाङ अभियानमा उहाँको पनि नाम नलेखेको ठाउँ काहीँ पनि छैन, हेर्दा हुन्छ होइन, प्रत्येक शिलामा उहाँको काहीँ न काहीँ भइ नै राखेको हुन्छ। भन्नु त त्यति नजिकबाट त्यति डिटेलमा हेर्नुहुन्छ उहाँले। मैले एक दिन भनेको थिएँ यहाँनिर टिनको लागि पैसा अलिकति भए चाहिँ यो नि लगाइदिनु पाए हुन्थ्यो भनेर, उहाँले त्यो ठ्याक्क हेरेर भन्नुको मतलब मैले त कहाँ भनेको थिएँ बिचमा होइन, 42 मिनटको भिडियोमा कहाँ भनेको थिएँ त्यो 2-4 सेकेन्ड, अब त्यो भन्नुको मतलब चाहिँ फिल्मकै पुरै हेर्नु हुँदो रहेछ क्या। अनि त्यो भएर उहाँले थाहा पाउनुभयो। अनि एसके साम्पाङज्यूले चाहिँ दिदीबहिनीहरूलाई यहाँ 25,000 अनि 3,770 चाहिँ फागुन 2 गते दिदीबहिनी डेको दिन चिया खानुहुन्छ अरे भनेर यहाँनिर ए पैसा यसरी पठाइदिनु भएको छ। यहाँ 28,577, 777 रुपियाँ पठाइदिनु भएको छ। ए यसरी जम्मा 150 पाउन्ड पठाउनु भएको छ। त्यसको सटाई गर्दा चाहिँ यसरी भएको छ। ए एसके साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ। अब यो चाहिँ 25,000 चाहिँ यहाँ अध्यक्षज्यूलाई, गृह के अरे अर्थमन्त्रीज्यूलाई मैले बुझाएँ यो चाहिँ। अनि यो चाहिँ स्वतन्त्र नारी समाजका हाम्रा अध्यक्षज्यूलाई दिनु है भनेर भन्नुभएको थियो। ल दिदीबहिनी समूहको ए स्वतन्त्र सरी है दिदीबहिनीको एसडिबीको। अनि यो चाहिँ लु हुन त उहाँले राख्नु भएको छ, यो सबैले खाने हो, फेरि हामीले नै हो होइन। अनि यसरी अब लगभग अब हाम्रो चाहिँ यहाँ दाताज्यूहरूलाई अब यहाँ हामीलाई बजेट आवश्यक छैन, हामीलाई पैसा नपठाइदिनु होला। फेरि अरू कुनै ठाउँमा त्यस्तो भयो भने हामी फेरि तपाईँहरूलाई सूचना दिन्छौँ नै होइन, यदि तपाईँलाई इच्छा छ भने। तर यहाँ अब स्वस्तिक चोक सौन्दर्यकरणको चाहिँ अब लगभग सकियो। यो जुन अहिले आएकोले पेन्टिङ अब त्यो टिनको सबै पुगिगयो होइन। बाँकी त अब हामीसँगमा यो बालुवा अलिकति छँदैछ, गिटी छँदै चाहिएको भने पनि अझ यो पनि उब्रिन्छ भन्दै अलिकति तपाईँले अब हाम्रो अध्यक्षज्यूले यो जुन उहाँ चाहिँ यो स्वस्तिक चोक सौन्दर्यकरण समितिको चाहिँ अध्यक्ष, यो चाहिँ फेरि हाम्रो चाहिँ एकदम राम्रो छ। प्रत्येक प्रोजेक्टमा चाहिँ फरक फरक दिदीबहिनीहरूलाई होइन, फरक फरक समितिमा फरक फरक काम दिनुहुन्छ हाम्रो जिम्मेवारी। सबैभन्दा पहिला चाहिँ हाम्रो दिदी हुनुहुन्छ गङ्गामाया सेरेङज्यूले, उहाँलाई ताली बजाउनु पर्छ, किनभने एसडिबी रोज गार्डनको सबैभन्दा ठुलो प्रोजेक्ट चाहिँ उहाँले ह्यान्डल गर्नुभएको थियो। त्यसले अहिले पैसो कमाएको कमाइ छ, पैसो कमाएको कमाइ छ। अब यसले त नकमाउला होइन, र पनि यो एकदम धर्म चाहिँ यही भन्छ क्या, किनभने यहाँ वृद्धहरू आएर बस्नुहुन्छ। अब हामी पनि बिस्तारै वृद्ध हुन्छ, हामी पनि आएर बस्नु पर्ला यहाँ होइन। अनि अब यति गरिदिएपछि उहाँ वृद्धहरू यहाँ आउने वृद्धहरू यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ होइन। उहाँले भन्छ कति राम्रो भयो भनेर होइन। अझ कलर सलर गरेर झाडु लगाएपछि त चिटिकै नै हुन्छ भन्दै धन्यवाद दिनु होला।
सम्पूर्ण स्वतन्त्र दिदीबहिनीहरूलाई नमस्कार। विशेष गरी रोजगाउँको अध्यक्ष गङ्गा दिदी, हाम्रो सुमित्रा दिदीबहिनीलाई होइन, विष्णु दिदीलाई नमस्कार। अनि अब यो पठाउने दातालाई नाम के भन्छु भाइ?
एसके साम्पाङ, शिव भल्पा साम्पाङ राई।
एसके साम्पाङ राई दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो काम देखेर चाहिँ होइन, यत्रो रकम पठाइदिनु भएकोमा होइन, उत्तरोत्तर प्रगति होस्, फुलोस् फलोस्, दिदीबहिनीको आशीर्वाद होस्। हस् त।
ल धन्यवाद।
धन्यवाद। ल ओहो, ल जिम्मा दिनुभयो फेरि कोषाध्यक्षलाई। ल हाम्रो कार्यक्रम समापन भइसक्यो। ताली ताली, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको मौनता क्षेत्रमा आएको छु। मौनता क्षेत्रको यो इन्ट्रान्समा सिँढीमा यहाँ देख्नुहुन्छ हामीले सम्पन्न गरेर दिदीबहिनीहरूले यसरी मौनता क्षेत्र चाहिँ नगरलाई हस्तान्तरण गरिसकेको हो। हाम्रो मौनता क्षेत्र निर्माण समितिको कार्य समितिका नामावली चाहिँ यस प्रकार छन् है। यहाँ लेखेको छ स्वतन्त्र दिदीबहिनी समूह संस्कृति पार्क मौनता क्षेत्र निर्माण कार्य नामावली भनेर। हिजो चाहिँ म विशेष कारणले आउन पाइनँ, निकै व्यस्त भइयो। हिजो पनि हाम्रो स्वस्तिक चोक सौन्दर्यकरणको लागि दिनभरि काम थियो, त्यो बेलुकासम्म। आज पनि त्यहाँ काम सकेर यसरी आएको छु। यसरी एक दिन नआउँदा यस्तो फोहोर छ हेर्नुहोस् न, यी पातहरू भित्र बाहिर यसरी सरल छ यहाँ। यदि कोही कसै आउनुहुन्छ भने झाडु लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ है हामी। यहाँनिर एक दिन नआउँदाको अवस्था यस्तो, हिजो नआउँदाखेरि यत्रो पात पतिङ्गर छरपष्ट भएर बसेछ। त्यो राम्रो ठाउँमा सबैले सकेको सहयोग गरौँ। यो चैत वैशाख भएको कारणले गर्दा यहाँ निकै पातहरू झर्छ, त्यसो भएको हुनाले सबैले आएर एकछिन भए पनि यहाँ सहयोग गर्दाखेरि एकदम राम्रो हुन्छ। यो पानीहरू पनि यसरी यहाँ पाइप छ, यहाँ यसरी यो पाइपहरू ठाउँ ठाउँमा सारिदिँदा हुन्छ। यसरी यहाँ सारिदियो, फेरि उता हुन्छ। हेर्नुहोस् त यत्रो पातहरू झरेछ यहाँ, कति रफ देखिरहेछ। अब म झाडु लाउनुतिर लागेँ है। अब चाहिँ म यसरी संस्कृति पार्कमा एउटा राम्रो ठाउँ बनाएछ, आएर यहाँ तपाईँहरू पनि ध्यानमग्न बस्न सक्नुहुन्छ, स्ट्रेस फ्री हुन सक्नुहुन्छ यो ठाउँमा आएर। तर यहाँका केही मापदण्डहरू छन्, यहाँ हल्ला गर्नु पाइँदैन। यहाँ आएर सकभर काम गरौँ, सरसफाइ गरौँ भन्न चाहन्छु। र मौनता क्षेत्रमा जो कोही पनि आउनुहुन्छ तपाईँहरूले यहाँको नियमहरू पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ है हामी। यसरी यहाँ देख्न सक्छ पुरै पातहरू देख्न सक्छ। अब भने म काम गर्नतिर लागेँ। एकछिन काम गरिसके पछाडिको यो झाडु लगाइसकेपछिको अवस्था तपाईँलाई देखाउनेछु है फेरि। ल त्यति बेलासम्म किप वाचिङ।